रहनेछ भन्ने अपेक्षा गरेको छु। धन्यवाद प्रमुख अतिथिज्यू लगायत अतिथिज्यूहरूलाई। अब।
घाम लाग्यो घमाइलो, ए हजुर घाम लाग्यो घमाइलो, के दसैँ तिहार के पिटी परेड, फौजी घर रमाइलो, हो सधैँ फौजी घर रमाइलो, ए सधैँ फौजी घर रमाइलो, ओ हजुर फौजी घर रमाइलो, हो सधैँ फौजी घर रमाइलो। फुलपातीमा बढाइ हुन्छ, दशमीमा हुन्छ टिका, ड्युटी छाडी घरमै बसे ब्यारेक नै हुन्छ फिक्का।
निधार खाली हुन्न है हाम्रो फौजीको यो घरमा।
देशवासीले मनाउँछन् चाड हाम्रै सुरक्षाको भरमा।
फौजी घरमै दसैँ मान्छौ यतै तिहार पनि,
राष्ट्रभक्ति देखाउँछौ सशस्त्र नै बनी।
जय नेपाल, जय नेपाल, जय नेपाल, जय नेपाल। मुखबाट गुन्जियोस् प्यारो शब्द जय नेपाल, आँखामा छाइरहोस् मुटुमा रहोस् यही नेपाल भन्न पाऊ सधैँ नै यही नेपालको जय नेपाल। यो भूमिमा युगौँ युग गुन्जियोस् जय नेपाल, जय नेपाल, जय नेपाल, जय नेपाल, जय नेपाल।
पूर्व रावाबेसी गाउँपालिकाका पूर्व अध्यक्ष, गाउँपालिका अध्यक्ष लीलानाथ निरौलाज्यूले एउटा शुभकामना सन्देश पठाउनु भएको छ। यो वाचन गरेर सुनाउन गइरहेको छु। शुभकामना सन्देश दिनाङ्क 2081 12 महिना 10 गते। यस खार्पा प्रहरी चौकी भवन उद्घाटन समारोहका अध्यक्षज्यू, प्रमुख अतिथि, मञ्चमा आसीन विशिष्ट अतिथि, विशेष अतिथिगण लगायत सम्पूर्ण अतिथिज्यू, उपस्थित सुरक्षाकर्मी, पत्रकार लगायत खार्पावासी आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू। खार्पा प्रहरी चौकी भवन उद्घाटन हुन लागेको भन्ने खबर सुन्न पाउँदा अत्यन्त खुसी लागेको छ। उद्घाटन कार्यक्रममा उपस्थित हुने उत्कट अभिलाषा रहँदा रहँदै मेरो पारिवारिक कारणले उपस्थित हुन नसकेको प्रति क्षमा चाहन्छु। अघिल्लो कार्यकालमा जग्गा व्यवस्थापन र स्वामित्व ग्रहणका लागि म लगायत पूर्व वडाध्यक्ष श्री कालिदास पोखरेल, तत्कालीन कार्यपालिका सदस्यज्यूहरू, समाजसेवी, बुद्धिजीवी लगायत यस कार्यमा अहोरात्र खट्नुहुने सबैप्रति हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। हाम्रो आग्रहलाई स्वीकार गरेर जग्गा उपलब्ध गराउनुहुने खार्पावासी आदरणीय श्री सिंहबहादुर मगरज्यू पनि विशेष धन्यवादको पात्र हुनुहुन्छ। यसै गरी यो अवस्थासम्म ल्याइ पुर्याउन प्रत्यक्ष परोक्ष रूपमा सहयोग पुर्याउनुहुने सबै सहयोगी मनहरूप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यस भवनलाई तोकिएकै समयमा पूर्णता दिन लागि पर्नुहुने पूर्व डिएसपी साहब, वर्तमान डिएसपी साहब, वर्तमान पालिका अध्यक्ष लगायत सम्पूर्ण गाउँपालिका टिमको विशेष तदारुकताप्रति नतमस्तक छु। जनताको जीवधनको सुरक्षा, शान्ति सुव्यवस्थाका लागि दिनरात नभनी अहोरात्र खट्ने नेपाल प्रहरी सङ्गठनको आत्मबल सदैव उच्च रहोस् भन्ने अपेक्षा राख्दै त्यस संस्थाको उत्तरोत्तर प्रगतिको कामनासहित हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। लीलानाथ निरौला, पूर्व अध्यक्ष, रावाबेसी गाउँपालिका, हाल विराटनगरबाट।
सर्वप्रथम म यस रावाबेसी गाउँपालिकाको यस स्थानमा खार्पामा स्थापित हुन गएको यस प्रहरी चौकीको नवनिर्मित भवन जुन आज समुद्घाटन पनि सम्पन्न भइसकेको छ, यो भवन यहाँ सफलतापूर्वक अब करिब करिब अनुमानित समयमा नै र अनुमानित लागतमै कुशलतापूर्वक सम्पन्न हुन गएकोमा यसमा प्रत्यक्ष रूपमा संलग्न हुनुहुने निर्माण व्यवसायी, त्यसैगरी यस भवनको लागि जग्गा प्रदान गर्नुहुने जग्गादाताज्यूहरू, यस गाउँपालिकासँग सम्बन्धित सम्पूर्ण अध्यक्ष उपाध्यक्षज्यू लगायत सम्पूर्ण जनप्रतिनिधिज्यूहरू, यहाँका समाजसेवी मित्रहरू, शुभचिन्तकहरू लगायत सम्पूर्ण म हार्दिक धन्यवाद र शुभकामना व्यक्त गर्न चाहन्छु। यहाँहरूको अथक प्रयासले यो प्रहरी चौकी भवनको निर्माण र यसको समुद्घाटन सम्पन्न भएको छ। यसमा धेरै मान्छेहरूको संलग्नता, योगदान र सहयोग रहेको छ। अघि नै हाम्रो पूर्ववक्ता, हाम्रो सञ्चालक मित्रबाट पनि यो कुरा।
धन्यवाद सर। यस रावाबेसी गाउँपालिका वार्ड नम्बर 2 प्रहरी चौकी खार्पा गोदामको उद्घाटन समारोहका सभापतिज्यू, यस भवन उद्घाटन समारोहका प्रमुख अतिथि, पूर्वाञ्चलका प्रमुख, यस उद्घाटन समारोहका प्रमुख अतिथि गाउँपालिकाका आदरणीय प्रमुख अतिथिज्यू, प्रमुख जिल्ला अधिकारीज्यू, हाम्रो सुरक्षा निकायका तिनवटै प्रमुखज्यूहरू, हामीले यस रात चाहिँ हो मैले।
निर्माण व्यवसायी गजेन्द्र प्रसाद काफले तथा उहाँको प्रतिनिधि, प्रहरी नायब निरीक्षक इन्जिनियर विनोद कुमार शर्मा, प्रशंसा पत्र। धन्यवाद प्रमुख अतिथिज्यू लगायत सम्पूर्ण अतिथि।
धन्यवाद उद्घोषक भाइ।
यो प्रहरी चौकी खार्पाको नवनिर्मित भवन समुद्घाटन कार्यक्रमका अध्यक्ष, आज यस कार्यक्रमलाई महत्त्व दिएर हामी माझ समुपस्थित रावाबेसी गाउँपालिका आदरणीय अध्यक्ष श्री फटिक कुमार श्रेष्ठज्यू, आदरणीय प्रमुख जिल्ला अधिकारी श्री नरहरि घिमिरेज्यू, रावाबेसी गाउँपालिका उपाध्यक्ष श्री कौशिला कुमारी गुरुङज्यू, सहायक प्रमुख जिल्ला अधिकारी श्री सागर शाहज्यू, जिल्ला न्यायाधिवक्ता श्री टिकाभूषण घिमिरेज्यू, रणभीमगढ मुडी ब्यारेकका प्रमुख सेनानी श्री केदार प्रसाद लामिछानेज्यू, सहकर्मी एसपी साहब, डिएस साहबहरू, सशस्त्र प्रहरी बलका डिएस साहब, राष्ट्रिय अनुसन्धानका प्रमुख अनुसन्धान अधिकृतज्यू, रावाबेसी गाउँपालिकाका विभिन्न वडाका वडा अध्यक्षज्यूहरू, विभिन्न विद्यालयका प्रधानाध्यापकज्यूहरू, विभिन्न राजनीतिक दलका प्रमुख तथा प्रतिनिधिज्यूहरू, उपस्थित पूर्व प्रहरी कर्मचारी, समाजसेवी, पत्रकार मित्रहरू, निर्माण व्यवसायी एवं उपस्थित सम्पूर्ण भद्र महिला तथा सज्जनवृन्द, 2059 सालदेखि स्थापना भई सेवा प्रवाह गरेको यस खार्पा प्रहरी चौकीले आज एउटा व्यवस्थित संरचना पूर्वाधार सहित यसको मूर्त रूप लिएको छ। यो भवन जति सुन्दर छ, यसलाई सुन्दर बनाउन यहाँ सबैको रहेको छ। यो भवन वास्तवमा हामी सबैको एउटा अपनत्वको प्रतीकको रूपमा आज यहाँ सजिएको छ। प्रहरी सेवा सामाजिक सुरक्षासँग जोडिएको विषयसँग यो आबद्ध छ। केवल अपराध रोकथाम तथा नियन्त्रण मात्र नभएर अहिले हाम्रो समाजमा धेरै किसिमका चुनौतीहरू छन्। त्यो विपदको चुनौती, विशेष गरी यो एउटा दुर्गम पहाडी भूगोल।
आजको यस प्रहरी चौकी खार्पाको नवनिर्मित भवन समुद्घाटन समारोहको कार्यक्रमका प्रमुख अतिथि कोशी प्रदेश प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षकलाई स्वीकार गरी आजको यस कार्यक्रमको शोभा बढाइदिनु भएकोमा म जिल्ला प्रहरी कार्यालय खोटाङको कार्यालय प्रमुखको तर्फबाट एवं जिल्ला प्रहरी कार्यालय खोटाङ परिवारको तर्फबाट हार्दिक धन्यवाद व्यक्त गर्दछु। आजको यस ऐतिहासिक अवसरमा प्रहरी चौकी भवन समुद्घाटन समारोह सफलतापूर्वक सम्पन्न भएको छ।